76 जिल्ला भएको देश नेपाल, हरेक जिल्ला अनि ठाउँ अनुसार आफ्नो आफ्नो रीतिरिवाज अनि परम्परा रहेको छ। हरेक व्यक्तिहरूको बीचमा एक महिला हुन् भोजपुरकी सीता। सानैदेखि जीवनमा कहिले पनि हरेस खाइन। सानोबाट ठुलो हुँदै गई। उनको बिहे भयो। सुरुवाती जीवन राम्रै चल्दै थियो। जब उनका छोरीहरू जन्मिन् तब उनका दुःखका दिनहरू सुरु हुँदै गए। बुढाले पनि छोडेर बेपत्ता भयो। जिन्दगीमा हार र हरेस कहिले पनि खाइनन्। उनका तीनवटी छोरीहरू छन्।
आशा, निशा।
किन बोलाउनु भएको आमा?
हेर त, हिजोदेखिको भाँडाकुँडा त्यत्रो छ, मोलेको छैन, त्यो भाँडा मोल्छौ कि भनेर नि।
हुन्छ आमा।
जेठी छोरी भने मामालीमै बसेर पढ्छिन्। सीता आफ्नो छोरीहरूको लागि जस्तो सुकै दुःख पनि गर्न तयार छिन्। एकल महिला भएपछि गाउँका केही व्यक्तिहरूले गिद्धे नजर र प्रलोभन देखाइरहन्थिन्, तर सीता कहिले पनि प्रलोभनमा परिनन्।
के हो सीता, कहिलेकाहीँ त हामीलाई यसो मायाले हेर न। बुढाले छोडेर भयो के हो त? म छु नि, खुसी दिइहाल्छु। के भयो, किन पर पर कहाँ जानिस् त?
सीता अहिले दुई छोरीहरूको साथ दुःख सुख गरेर गाउँमै बस्छिन्। अब सीताको दिन कसरी चल्ला त? कथा अब सुरु हुन्छ।
तपाईँलाई जहिले नखानु भने होइन, त्यत्तिकै किन खाने हो जहिले?
नकर न हौ छोरी।
नकराएर के गर्नु त आमा, पछि तपाईँलाई केही भइहाल्यो भने न बाबा हुनुहुन्छ, हामी त्यतिकै के गर्ने?
पिर नगर न, म छु त, किन पिर गर्छौ? तिमीहरूलाई भोक लागेको छ हो, बस है। ल ठुली, ल।
आमा, हाम्रो पनि बाबा हुनुभएको भए अहिले हामीले पनि कति मिठो मिठो खाना पाइरहेको हुन्थ्यौँ होला है।
तँलाई बाउको कुरा नगर भने होइन, जहिले बाउको कुरा गरिरहन्छ। जहिले कति खाने यो मकै?
आमा, बाबाले पनि तपाईँले छोरी छोरी पाउनु भयो भनेर छोडेर जानुभएको होला। बहिनी अहिले सानै छि, बुझ्दिन, हामी छौँ त तपाईँको लागि, नरुनु।
पिर नगर, राम्रो गरेर पढ। जे जस्तो सङ्कट आइलागे पनि तिमीहरूलाई म पढाउन छोड्दिनँ। राम्रो गरेर ध्यान गरेर पढ। आमालाई दुःख छ भनेर पढ्नुमा तिमीहरू मन नबिगार ल।
हवस् आमा।
जे जस्तो आइलागे पनि तिमीहरूलाई पढाउन चाहिँ छोड्दिनँ। खानु नपाए पनि पानी पिएर भए पनि पढ्दै गर। म छु नि त नानी, मर्दिनँ होला नि 2-4 वर्ष, होइन? तिमीहरूको बाउ नभए पनि म तिमीहरूलाई बाउ भए जस्तै पढाउँछु। पढाएर तिमीहरूलाई म ठुलै मान्छे बनाउने मेरो धोको छ। ज्ञानी भएर पढ। भोक भोकै तिर्खै तिर्खै भए पनि पढिरहेको छौ। अझै म बल गर्छु। मेरो एक मुठी फरन हुइन्जेल राम्रो पढ, ठुलो मान्छे हुनु है ल।
हवस् आमा।
ल ल, म कुरा मिलाउँछु।
ल, तातो पानी लिनुहोस्।
नमस्ते प्रधानज्यू।
ए नमस्ते नमस्ते। ए भाइला, कति कामले आयो त?
हेर्नु न प्रधानज्यू, हाम्रो उता पानी नआएको नि 2-3 दिन भयो। हामी त धेरै समस्यामा पऱ्यौँ त।
ए हो र, के भएको रहेछ त? जा कुले, के भएको रहेछ हेरेर आइज।
हस् प्रधानज्यू, जाउँ त।
हस् हजुर।
ल ल हस्।
बुढा।
ए ल, आज स्कुल किन नगएको यो?
आज यसको प्लास्टर खोल्ने दिन होइन, जानुहोस् त, लगेर ल्याइदिनुहोस्।
ए हो त, हेर न बुढी, आज त्यो शिवन अध्यक्षको मुख नगई भएन। बरु यसो गर न, ल तिमी छोराले लगेर लिएर आऊ, म अहिले गएँ।
छोरा एकछिन बस्दै गर ल, म झोला लिएर आउँछु।
मम्मी हेर्नु, लाटाको छोरा।
बाबु, किन यहाँ धुलोमा खेलेको? यसरी खेल्नु हुँदैन, जाऊ घर, जाऊ जाऊ जाऊ।
मुहानमा त सबै ढुङ्गा हाल्दैछ यार।
के हो, मुहानमा त सबै ढुङ्गै ढुङ्गा छ। पक्कै पनि माथि गाउँको मान्छेले गरेको हुनुपर्छ। यो कुरा त राम्रो होइन नि दाइ।
हो, हाम्रो प्रधान सरलाई भन्नुपर्छ, जाउँ।
जाउँ, प्रधान सरलाई भन्नुपर्छ अब।
दिदी।
बाबुलाई त चिनिनँ, कहाँबाट को आउनुभयो, कहाँबाट आउनुभयो?
म युकेबाट आएको, म उषाको साथी हो। तपाईँ भदैनीले सामान दिएर पठाउनु भएको छ, त्यही दिन आएको म।
ए हो बाबु, आउनु न त बस्नु यता बाबु, आउनु।
सामान दिएर गइहाल्छु, अठाउँ पुऱ्याउनु छ मैले, त्यही भएर। ल, पछि आउनु है।
उषाले सालै पछि लु लाउँछु, के गर्नु त अब। सालै पछि सालै पछि मर्दा पनि मेरो सास नजाने पर्यो। कति यसले मलाई भारा लगाएको मेरो भदैनीले, कति भारा लगाएको हे भगवान्।
नमस्कार है प्रधानज्यू, नमस्कार।
नमस्कार। अनि कता पुगेर आइस है?
कता पुगेर आउनु, त्यहाँ पारी भन्ज्याङमा यसो सानो काम थियो, भरे त्यही पुगेर आएँ नि। होइन, तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि?
म अध्यक्षको घर जान लागेको हो, के गर्नु, अध्यक्षले मती बिगारिहाल्यो।
प्रधानज्यू, त्यो अध्यक्षलाई के भएको? छोरीहरू छोडेर बुढी छोडेर कहाँ गएको त्यो? के भएको त्यो अध्यक्षलाई?
के हुनु नि, सीताको माया बढी भएको हो, कम त माया गर्थ्यो सीताले। ल ल दामोदर, मैले अहिले अलि हतार छ, म जान्छु है।
ल त ल, अब हतारै छ भने के भन्नु, म पनि त लागेँ ल।
हस् त हस्। के छ हौ अध्यक्षनी बहिनी?
ए प्रधानज्यू नमस्ते। हजुर आउनुहोस् आउनुहोस् यतै।
अध्यक्षनी बहिनी, अध्यक्ष भाइ हराएको त निकै नै भयो होइन र?
हो नि प्रधान पञ्चज्यू, भयो नि 12-14 वर्ष। के गर्नु, जे जस्तो परे नि दुःख सुख जीविका चलाइरहेछु। नानीहरू यसो दुःख सुख पढाउँदैछु, यसो तातो पानी तताउँदै भए पनि खुवाउँदै भएर यसो। ठुली चाहिँ छोरी मावलै छ, त्यही पनि मावलै बसेर पढ्छ। यो दुईवटा छोरीलाई चाहिँ दुःख सुख पठाउँदैछु प्रधान पञ्चज्यू। यस्तै रहेछ कर्म छोरीको, के गर्नु।
यत्रो वर्ष नआउने भनेपछि त कि कतै उतै घरबार गरेर बस्यो हौ?
खै मलाई पनि त्यस्तै त्यस्तै शङ्का लाग्छ प्रधानज्यू। अब खासै मेरो आँखाले देखेको छुइनँ, त्यस्तै त्यस्तै अब हल्ला पनि गाउँघरमा छासा छुसा सुन्छु। अब जे होला, मेरो छैटुङमा जे लेखेको छ त्यही भोग्दैछु। दुःख सुख यो छोरीहरूलाई चाहिँ यसो स्कुल खेद्दैछु भनौँ न, अब के गर्नु।
नआँट्यो बहिनी, मनले आँटेपछि भगवान्ले पुऱ्याइदिन्छ। बरु केही पऱ्यो भने यसो सम्झिनुहोस्, म अहिले लाग्छु। साँच्ची दुईवटा छोरीलाई यसो कापी किताब किनिदिनु, केही पऱ्यो भने मलाई भन्नु, म अहिले जान्छु है।
आमा, कसले दिएको पैसा हो यो?
तिमीहरूलाई कपी कलम किन्नु भनेर प्रधान पञ्चज्यूले दिनुभएको पैसा हो।
कसैले दिएको पैसाले कपी कलम किन्नु छैन मलाई।
भन निशा, के भएको तँलाई?
पाकेन आमा?
पाक्दैछ त।
छिटो गर्नु न, भोक लागिसक्यो हौ।
तिमीहरूकै लागि हतार गर्दैछु, पाएको त। हिजोको रोटी नै राखिदिएको थिएँ। आशा दे त निसालाई। अच्छा कस्तो यसले हतार गरेर हातै पोटो। ल निसा, भयो निसा? ल।
यो के हो कि यस्तो? कहिले बासी मकै हुन्छ, कहिले रोटी हुन्छ, कहिले यस्तो कुकुरले खाने जस्तो दिन्छ हौ। म त खाँदिनँ, जहिले यस्तै।
किन त यहाँ रिसाएर बसेको नानी?
मलाई मासु चाहियो।
ए भगवान्, ल्याउँछु त भोलि। त्यहाँ तरुलहरू छ, खाऊ न भित्र गएर।
तरुल सरुल खानु होइन, मलाई मासु चाहियो।
ए भगवान्, म ल्याउँछु त, ल्याउँछु क्या। लु जाऊ भित्र जाऊ। छोरी मासु खाने मान्छ, साथमा 15 रुपियाँदेखि छैन। के गर्ने होला? नल्याउँ भने नि फेरि झगडा गर्छ। एउटा न एउटा उपाय त लाग्ला। भगवान्ले खोलेको ओखलो रित्तो त हुँदैन पक्कै पनि।
आमाले मासु लिएर आउँछ, खालास।
जहिले मासु मासु भनेको छ, आमासँग पैसा छ कि छैन, खालि मासु मासु भनेको आमालाई पिर गराइ गराइ गर्छ जतिखेर पनि।
चुप लाग के त, फेरि खालास।
तरुल खान्नस्?
खाँदिन।
नखा।
चुप लाएर खान।
दुःख पीडा कति सहे अझै कति सहनु छ। छोरीहरूकै लागि भए पनि यो संसारमा रहनु छ। साथ दिन्छु भनी भनी सानै उमेर बिहे गर्‍यो। पापी श्रीमान कठोर मन बीच बाटोमै छोडी गयो। सोचेनौ नि कति रोए तिम्रै लागि आँसु पिए। फर्किन्छौ कि भनी तिमी कति तिम्रो बाटो हेरे। आशै आशमा कति बिताऊ त्यही भएर बाटो फेरे। आफू भोकै बसे पनि तीन छोरीलाई खुवाउँछु म। तिमी पनि हेरी बस, तिमीलाई पनि रुवाउँछु म। मेरो कहानी सुन्यौ भने रुन्छिन् भगवान गीता। त्यसैले त भन्ने गर्छिन् अभागी सीता। अभागी सीता।
मासु खाने मासु खाने भन्छ। मासु यतिले आउला त अनि। जति आउँछ आज त जसरी भए नि खुवाउनै पर्यो। आमै, कहाँ कुदेको बाबु तिमी?
पसल।
कहाँ छ पसल?
ऊ पर।
आमै, एक्लै त जानु हुँदैन त, नजिकै छ पसल, धेरै टाढो नजाऊ है। आमै आमै, बाउलाटा भयो नि बच्चा त कति बाठा, कति माया लाग्दो बच्चा। आयो आयो नि, आगो पनि बल्दैन। भात खाने छिटो छिटो चाहिँ भन्छ, कता कता गयो गयो केटीहरू। आयो भगवान्ले पनि हेप्ने, आगोले नि हेप्ने। आशा, ए आशा, कहाँ गयो?
ल कता कता छौ, भात खानु आऊ है।
कति ढिलो गरेको हौ, मलाई भोक लागिसक्यो।
नकरा न, आमाले दिइहाल्नुहुन्छ नि।
आशा, चामल सकेछ र थोरै पकाएँ, आज यति पुऱ्याएर खाऊ है। आगो पनि बल्दैन, लु खाऊ यत्तिकै। ल बहिनीलाई दे आज। ल पुर्याएर खाऊ है आज यतिले नै। भोलि बिहानै गएर चामल लिएर अलिक धेरै भात पकाउँछु ल। बिहानको भात अलिकति उब्रेको छ, लु खाऊ।
मलाई चाहिँ हड्डी हड्डी, उसलाई चाहिँ मासु मासु दिइरह।
दिएको छु त नानी तँलाई नि मिलाएर। कान्छी भएर नि यस्तो हुन्छ? कान्छी मान्छे त झन् ज्ञानी हुनुपर्छ त। कस्तो त त्यसो गर्छस् निशा?
आमा, तपाईँ पनि खानु न मासु। के गरेको निशा, बढाइराखेको देखिनस्?
चुप लाग।
ओहो प्रधानज्यू नमस्ते, प्रधानीज्यू नमस्ते।
नमस्ते नमस्ते।
होइन हजुरहरू कता हिँड्नुभयो?
हेर्नुहोस् न उपाज्यू, श्रीमतीलाई अलिक गाह्रो भयो, त्यसैले स्वास्थ्य चौकीसम्म लैजाउँ कि भनेर लिएर हिँडेको।
ए हो र, के भयो प्रधानीज्यूलाई?
के हुनु नि, पहिल्यैदेखि कोलेस्ट्रोलको समस्या, त्यहीबाट यस्तो छ।
अनि प्रधानज्यू शिवन अध्यक्ष कहाँ पुग्नुभयो त?
म त हिजै गएर आएको हो, अहिले अध्यक्षिनीको नाजुक अवस्था छ।
हस् त प्रधानज्यू, म पनि पुगेर आउँछु है।
हस्।
अध्यक्षिनी बहिनी।
उपाज्यू नमस्ते।
नमस्ते बहिनी।
आउनुहोस् हजुर, यता बस्नुहोस्।
हस् हुन्छ।
अनि आज कसरी यता आउनुभयो उपाज्यू?
अध्यक्षिनी बहिनी, बाटोमा मैले प्रधानज्यूलाई भेटेको थिएँ। तपाईँको त अवस्था अलिक निकै नाजुक छ अरे नि बहिनी।
हो नि उपाज्यू, जसो तसो जीविका चलाइराखेको छु। ती तीनवटा छोरी छ। श्रीमान भनेको अब डाँडा कटेको पनि आज 13-14 वर्ष बित्यो, खोट खबर केही छैन। मरेको हो कि बाँचेको हो कि केही थाहा छैन। तैपनि जेठी छोरी त मामा लगाएर पढ्दैछ। दुईटा छोरीलाई चाहिँ जसो तसो पढाइराखेको छु उपाज्यू। के गर्ने, छोरीको जिन्दगी यस्तै रहेछ, जस्तो जे परे पनि सहनै पर्ने। छोरा मान्छे भनेको चाहिँ राजै रहेछ उपाज्यू। आज मैले यो बच्चा छोडेर गएको भए के हाल हुन्थ्यो होला। बाउले छोड्दा त आराम हुँदो रहेछ नि उपाज्यू। जे जस्तो परे पनि, जस्तो सङ्कट आइलागे पनि दुईटा छोरीलाई चाहिँ मैले स्कुल पठाउने नै गरेको छु। के गर्नु,
चिन्ता नगर्नु, समस्या सबैलाई पर्छ।
त्यो त हो उपाज्यू, के गर्नु, भाग्यको खेल यस्तै हो। जस्तै सङ्कट आइलागे पनि यो दुईटा छोरीलाई चाहिँ पढाउँदैछु। आमाको जस्तो मन बाउको नहुँदो रहेछ।
लु अध्यक्षिनी बहिनी, म गएँ, केही पर्यो भने प्रधानज्यू र म छु। ए
हुन्छ हजुर।
यसो नानी बालबच्चाहरूलाई टट्ट कपीहरू यसो यो सरसर किनिदिनु होला है।
ए हस् उपाज्यू।
हस् हस्।
छोरा,
कति ढिलो गर्नुभएको, मलाई भोक लागिसक्यो।
ए म अब आएँ नि त, खाजा बनाइदिन्छु।
ल बुढी, छोरालाई खाजा बनाएर खुवाइदियो, म एकछिन गाउँतिर गएर आउँछ है।
आमा, आमा।
म यो केटीहरू कति आमा आमा भन्छ। ला उषा, एक्लै आइस?
हजुर। अनि कोसँग आउनु त? मामा पनि विदेश हुनुहुन्छ, माइजू एक्लै घर आउनुहुन्छ। बज्यू पनि मरिहाल्नु भयो तपाईँको आमा।
लु मर्ने मर्छन् हिँड।
आहा, उषा दिदी पो आउनुभएछ।
उषा दिदी आउनु भएछ।
के खाने तिमीहरू?
ए बाबा,
ल चाउचाउ खाऊ है।
आउनु बित्तिकै दिनुपर्छ त।
उनीहरूलाई दिनु परिहाल्यो नि।
तैँले मेरो किन खाइस्?
अघि नै तैँले पनि मेरो खाएको थिइस् त नि। आया, आमा, आमा, आया, यहाँ हेर्नु न।
के भयो यिनीहरू? के गरेको? अनि के गरेको यस्तो?
के गरेको? यसरी चल्नुहुन्छ दिदी बहिनी भएर?
दिदीलाई त्यसरी नहेप न कान्छी।
उसले मेरो खाइदियो।
उसले पनि मेरो खाएको थियो।
नगर, त्यसो नगर, बराबरी हुन्छ यो पाकेटमा। दिदीले ल्याइदिएको खुसी भएर खाऊ, त्यसरी झगडा गरेर हुन्छ? दिदीलाई कहिले त्यसरी मुख लाग्नु हुँदैन। तँ त कान्छी होइन, कान्छी भएर त कान्छीको ठाउँमा बस्नुपर्छ। त दिदीलाई किन भुतालेको? कहिले त्यसो नगर। मिल्नु पो पर्छ त दिदी बहिनी। गाउँघरकोले हेप्छ, दिदी बहिनी मिल्यो भने कसैले हेप्दैन। थत्तेरिका, म त सकिनँ, के गर्नु नि।
ल ल, मिलेर बस है।
सौतै जस्तो गरागर गर्छ।
प्रधानज्यू, साँच्चीकै त्यो अध्यक्षिनी बहिनीको त अवस्था नाजुकै रहेछ नि।
त्यही त उपप्रधानज्यू, उहाँको लागि हामीले केही सोच्नै पर्छ।
त्यही त प्रधानज्यू, मैले पनि त्यही सोचिरहेको छु।
ल ल उपप्रधानज्यू, यो कुरोलाई छोडिदिउँ। बरु अहिले हामी उता पानीको मुहानमा हेर्न जानु पऱ्यो। उहाँहरूको पानी मुहानमा ढुङ्गा कोही कसैले फालिदिएछ अरे, त्यो हेर्नु पऱ्यो।
ल ल, जाउँ अब, जाउँ।
जाउँ। ल हेर्नुहोस् त प्रधानज्यू।
ल, कसले हाल्यो यो ढुङ्गा?
प्रधानज्यू, पक्कै पनि माथि गाउँको खेलो हुनुपर्छ।
हो, जस्तै छ। उपप्रधानज्यू, अब हामीले पनि माथिल्लो गाउँको उपप्रधान र प्रधानलाई बोलाएर केही कुरो राख्नुपर्छ।
हो हो, सही भन्नुभयो प्रधानज्यूले।
ल माइला, चिन्ता नलिनु, यसको समाधान हामी गर्छौँ।
हस्,
अहिले नै लागौँ।
जाउँ।
आमा।
ओइ।
चप्पल किन्ने पैसा ल्याऊ त।
न मावलाबाट लुगा चप्पल तँलाई दिएकै छ त छोरी, के माग्छस् हौ मलाई?
अनि तिमीले चाहिँ किनिदिनु पर्दैन? खै ल्याऊ।
अन उषा, तँ के भएको छोरी? तै जेठी बाठी।
दिदी बहिनी कहाँबाट स्कुलबाट आइरा?
हामी जहाँ गए पनि तँलाई के कपाल, तँ जस्तो हो र हामी स्कुल नजाने?
बिरामी भएको मान्छे कहाँ स्कुल जान्छ त? म त स्कुल नगए पनि पास हो, तिमी जस्तो लन्टो सम्झे के मलाई?
आफू होला रन्टो अरूलाई भन्छस्? हँ? ओ निशा भयो, कति झगडा गरेको? अमल जा, अमल त घर जा। निशा।
पख तिमीलाई पख।
कसलाई पख भने तैँले? हेत्तेरिका भएको। आमा, ए आमा, आमा, ए आमा, ए आमा।
ओइ,
छिटो आउन।
के भयो? खोइ चप्पल ल्याइस्?
के चप्पल ल्याउने, पैसै हरायो।
अनि यो के भन्छ, पैसा हरायो?
हरायो नि, ल्याउ छिटो।
कसरी हरायो?
ल्याउ छिटो।
अनि के भन्छ यो? बहिनीहरूलाई सुत्दा ल्यायो होला भनेर म चाहिँ ढुक्क परेको। के छामेको?
कता छ हौ, कता लुका छ?
प्रधानले दिएको पैसा, अलिकति उपाले दिएको पैसा थियो र यसो राखेर मासुहरू ल्याउनु भनेर। ला, मासुहरू ल्याउनु पर्ने।
जन्माएर मात्र हुन्छ, खान दिनु पर्दैन, लाउन दिनु पर्दैन?
कस्तो अभागी मेरो कर्म, एउटै खुनको छोरीहरू, कोही हिमाल पर्वत जस्तो, कोही राक्षस जस्तो। पापीको खुन पनि कस्तो रङ रङको रहेछ यो पापीको खुन पनि।
ला, आमाले त हामीलाई गाग्रीहरू भाँडाहरू बेचेर पो खाना खुवाउँदै हुनुहुन्छ कि क्या हो?
भाँडा बेचे नि गाग्री बेचे पनि अब के गर्नु त, अनि जन्माएपछि त खाना दिनु परिहाल्यो नि।
यसपालिको माघे सङ्क्रान्ति कस्तो रमाइलो भयो नि है।
अनि
ए फुलमाया नानी नि यतै। सानी, आमा खोइ त, हुनुहुन्न क्या हो?
आमा त बजार जानु भएको छ काकी। हजुर कति कामले आउनुभयो र?
नानीलाई भन्नुभन्दा पनि आमालाई भेट्न पाए धेरै राम्रो हुन्थ्यो।
भन्नु न, म आमालाई भनिदिइहाल्छु नि।
अँ नानी, आमाले मन पराउनु भएको क्या यो भाँडा, चामलसँग साट्छु भन्नुभएको थियो, त्यही भएर आएको।
ए काकी, आमाले मलाई भन्दै हुनुहुन्थ्यो, म भित्रबाट लिएर आउँछु ल, हजुर बस्दै गर्नु।
ए हो र, कुरा त भएकै रहेछ नि। अनि के छ फुलमाया खबर तिम्रो?
ठिकै छ भनौँ, अब घरमा कामै काम हुन्छ, त्यति बाहिर निस्किन पनि मिल्दैन। आज चाहिँ अलिकति फुर्सद थियो।
हजुर।
अनि यहाँ एकछिन भेट्न
ठिकै छ, कहिलेकाहीँ हाम्रोतिर नि आऊ न।
यी लिनुहोस् काकी।
आउँछु टाइम भएपछि।
यहाँ चामल पनि छ, आमाले सङ्क्रान्तिको भाग पनि राखिदिनु भएको छ।
ए, अगाडि नै पो रेडी गरिरहेको रहेछ है नानी?
हजुर, आमाले भन्नुभएको थियो नि त मलाई।
ए ल गएँ है त नानी। ल फुलमाया, बस है, तिमीहरूको गफ गर।
हुन्छ काकी, हस्, राम्रोसँग जानु है।
हस् हस्।
बिचरा शिवम काकाले छोडेपछि सीता काकीले पनि साह्रै दुःख पाउनुभयो।
त्यही त नि।
ल ल, म पनि जान्छु ल।
ओ, कहाँ जाने कुरा गरे? म खाजा बनाउँछु, खाजा खाएर जा, आइज। आइज, भाँडो नि लि।
कस्तो कोखमा चाहिँ जन्मेछु हौ, भोक भोकै हिँड्नुपर्ने।
तैँले यत्रो ढडा बोक्यो, ल 10 रुपियाँको चक्लेट खा। लाटोको छोरा त यस्तो सोच रहेछ।
माइला, पानी खोलेर हेर त।
आएछ प्रधानज्यू।
ल ल, धन्यवाद भनिरहनु पर्दैन माइला, यो त हाम्रो कर्तव्य हो नि।
तपाईँलाई धन्यवाद।
ल अहिले हामी जान्छौँ।
चिया खान पाए हुन्थ्यो।
होइन माइला, अहिले हामी चिया खान लाग्दैनौँ, अर्को मिटिङ पनि छ। बरु यसो गाह्रो साह्रो पऱ्यो भने हामीले निर्धक्क भएर भन्नु।
हस् हजुर।
लु प्रधानज्यू, अब हामी पनि जाउँ।
ए नमस्ते प्रधानीज्यू।
नमस्ते।
टाढै लाग्नुभयो हजुर?
म पसल जान लागि, अनि तिमी चाहिँ?
म परसम्म जान लागेको प्रधानीज्यू।
साँच्चै शिवन भाइको केही खबर आएन है?
आएन नि प्रधानीज्यू।
कस्तो निर्दय पत्थरकै मुटु रहेछ है।
लोग्ने मान्छेको मन त हो नि प्रधानीज्यू। अब राम्रो पायो होला, भुलियो, ठिकै छ। म अभागीलाई कहाँबाट उसले माया गर्छ त? ठिकै छ, जे छु म खुसी छु। हस् त प्रधानीज्यू, अहिले म लागेँ, अलिक मलाई हतार छ।
हस् बहिनी।
ए हस् हस् त हस्।
यो अध्यक्षनी गाउँतिर जान्छु त भन्नुभयो, तर लुकी लुकी अर्काकोमा काम गर्दो रहेछ बिचारी। के अरूलाई बिचारी भन्नु, मेरो पनि के हालत हुने हो।
तपाईँहरूको के के समस्या छ हामीलाई भन्नुहोस्।
बाटोको समस्या हो, छोरा नातिलाई बाटो राम्रो भएदेखि राम्रो हुन्थ्यो। यही बाटोकै समस्या हो।
ल भन्नुहोस् बहिनी, तपाईँको समस्या के हो?
मलाई पनि त्यही हो, छोराछोरी राम्रो होस्, खुसी भएर आउनु पाऊँ चाडबाडको बेलामा, होइन?
हस् त आमा, हामीले तपाईँहरूको सबै कुरा सुन्यो। अब तपाईँहरूको समस्याको समाधान छिट्टै गर्छु। अहिलेलाई हामी लाग्छौँ है त।
हस् त।
ल हस्।
ल हस् त, लु जाउँ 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 जाउँ। प्रधानज्यू, बाटोको समस्या समाधान त गर्छु भन्यौँ, कसरी गर्ने हो? बाहिरबाट मेसिन मगाएर ल्याएर गर्दा पनि विभिन्न समस्या पर्छ। कि हाम्रो गाविसबाटै एउटा मेसिन किन्ने हो?
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। एकचोटि मेसिन किनेपछि वर्षसम्म काम लाग्छ। त्यसो भए हामी अब एकचोटि गाविसको मिटिङ राखौँ। मिटिङमा सबैजनासँग छलफल गरौँ अनि बजेट छुटाउँला।
हुन्छ प्रधानज्यू, त्यसै गरौँला। अब छुटौँ है त प्रधानज्यू।
हस्।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाइछे।
के गीत गा तग्लु?
के भनेछ झ्याउगिरी? त्यस्तो नि गीत गाउँछ ताक्लु? मैले जस्तो गीत गाएँ भने तँलाई के को मतलब? गाउँछस् भने मिलाएर गा न। बच्चा भएर दाइ नसिका फेरि भेट्लास्। के रे के रे, तेरो ताक्लु बजाइदिउँ? ल ल बजा त।
मम्मी, ओइ नगर न, नगर निशा, छाड्दे भयो। आमा, आमा, भयो के?
ए निशा, किन झगडा गरेको? ओइ, किन झगडा गरेको?
दिदी, हेर्नु न।
किन झगडा गरेको? किन झगडा गरेको?
हेर्नु न दिदी, यसले जहिले न्यु खोज्छ।
प्रधानको छोरो हो, आँखा चाहिँ नफुटाइदे है।
पख तिमीलाई।
होइन, आज हाम्रो प्रधानलाई यति टाइम भइसक्यो, खाना खाने टाइम पनि भुलिनु भयो। यतिखेरसम्म आउनु भएन। आज कसले भुलायो हाम्रो प्रधानलाई? यसरी त कहिले हराउँदैन थियो, आज होइन के भयो?
होइन बुढी, किन गनगन गर्दैछौ हौ?
गनगन नगरेर के गर्नु त नि? प्रधानजीले घरै बिर्सिनु थाल्नुभयो।
होइन, के भन्दैछ यो? भर्खर मिटिङबाट आउँदैछु।
मिटिङ हो कि के हो मलाई के थाहा? म अडक्सिनी बहिनी जस्तो सोझी होइन। यति दायाँ बायाँ गरेको थाहा पायो भने तिम्रो हड्डी 15 सिटी लाएर पिउनु नपरोस्।
तिम्रो हो क्या अरे? हड्डीको सुप खाइ नि खाऊ, छालाको सुप खाइ नि खाऊ, बरु मलाई अहिले भात चाहिँ खुवाऊ।
दादा, किन बोलाउनु भयो?
हिँड। ओइ पर्खी।
अघि मलाई थाहा होइन, अब पख तिमीहरूलाई। ओ ताक्लु, तैँले साँच्चै खोज्या हो? हो खोज्या हो, के गर्छस्? दिदी, यसको ढाड आज साँच्चीकै चिलाएर रहेछ। आज यसको टाउको फुटाएर छोड्छु म।
भयो, छोड्दे छोड्दे।
केटा अट्याक। एकछिन पख तिमीहरू, एकछिन पख।
ल म गएँ।
होइन, कहाँ जाने भनेको?
कहिले बाउ हराउने, कहिले छोरा हराउने, कति दुःख दिन जानेको बाउ छोराले।
मेरो सेखापछिको प्रधान त्यही हो क्या अरे? समाजसेवी गर्न गयो होला नि त गाउँतिर। ल जाऊ, खोजेर ल्याऊ, भोक लाग्यो होला त्यसलाई।
साला तिमीहरू किन भाग्या?
दादा, मलाई पिसाब लागेर भाग्या। मलाई नि पिसाब लागेर भागेको दादा।
झन् ललिपप खुवाउँछु भनेको तपाईँ यी खाएर भाग भाग भनेको।
ए खानु हुँदैन भने। लाटेको बुद्धि लाटै हुँदो रहेछ त।
आमा त यतिखेरसम्म आउनु भएको रहेनछ त। बस तिमीहरू, आमा नआउन्जेल पढेर बस है, होमवर्क गर। के के छ तिमीहरूको आजको होमवर्क?
यही हो।
यो वाला? आउँछ त? तिम्रो यही हो? ल ल, गर गर ल।
ए तिमीहरू स्कुलबाट आइसक्यौ?
आमा, हामीलाई चाहिँ भोकै मार्ने हो के हो?
किन भोकै मार्छु, तिमीहरूकै लागि गएको किन्नु। लिएको छु लिएको छु, बस्न दिन्छु। कति आत्तिएको कान्छी। म यो साग त भित्र राखौँ, थाल ल्याउँछु। तिमीहरूकै लागि गएको। कति आत्तिन्छौ हो केटाकेटी।
कति सय अझै कति सहनु छ, छोरीहरूकै लागि भए पनि यो संसारमा रहनु छ। साथ दिन्छु भनी भनी सानै उमेर बिहे गर्यो, पापी श्रीमान कठोर मन बीच बाटोमै छोडी।
नगर न नानी, म भाग लाउँदैछु त।
पख्न, सँगै खाँदा हुँदैन?
ला उषा, ला आशा। ए दिन्छु त अनि, किन रिसाएको कान्छी? सँगै खाऊ न, तिमीहरूकै लागि हो दुःख गरेको मैले। किन रिसाएको, नरिसाइ खाऊ। नानी के गर्नु र, त्यो दिदीलाई त्यसो नगर न।
नगर न। अन्त त्यो दिदी चाहिँ के खान्छ? निशा, दिदीको माया लाग्दैन तँलाई? मिलेर खानुपर्छ, त्यसरी बाझेर हुन्छ दिदी बहिनी?
कति बोल्छ है बुढी म?
के गरे है यसले चाहिँ? भाँडा खानु पर्दैन?
आमा, टाउको ठोकियो?
होइन होइन, खै म उठ्छु।